हेलो, गुड मर्निङ। के छ समाचार तपाईँहरू? के छ खबर सबर तपाईँहरूको? म चाहिँ युनाइटेड अरब इमिरेटको आजमान थिएँ। के छ तपाईँहरूको खबर सबर के छ? कहाँ पर हेर्दै हुनुहुन्छ मेरो भिडियोहरू? तपाईँहरूले कृपया कमेन्ट बक्समा सानो कमेन्ट छोड्नुहोला र धेरै धेरै भिडियोहरू हेरेर माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भएको रहेछ। धेरै खुसी लाग्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आगामी भिडियोहरू पनि यसरी नै हेरेर माया गरिदिनु होला भन्ने पूर्ण आशा लिएको छु दर्शकवृन्द है। आज म चाहिँ यसो अब ड्युटी अलिकति दिउँसो ड्युटी पऱ्यो, अनि त्यही भएर मर्निङ वाक गर्छु भनेर निक्लेको 7:30 बजे। हेर्नुहोस्, 7:30 बजे मर्निङ वाकमा पनि यस्तो घाम लागिरहेको छैन, एकदम बादल बेसी लागिरहेको छ। तपाईँलाई आकाशमा देखाउन चाहन्छु बादल पानी पर्ने जस्तो छाँट टाँट निकालिरहेको छ यहाँ अहिले। पानी आउनु पनि सक्छ आज, एकदम मौसम त्यसै चिसो छ, चिसो मौसम छ। मौसम पानी पर्ने सम्भावना धेरै देखिरहेको छ दर्शक है। कहाँ हुन्छ, खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु, व्यस्त रहनुहोस् होला। र मौसमको बारेमा तपाईँलाई मैले आगामी भिडियोमा पनि, पहिला भिडियोमा पनि देखाइ नै सकेको छु दर्शक है। कति बेला बदलिन्छ मौसम थाहा छैन। र अहिले फेरि यो चिसो मौसमको बेला छ होइन, त्यसमा पनि यसरी पानी आउने सम्भावना प्रबल देखाइरहेको छ दर्शकवृन्द है। अब पानी पर्न सक्छ आज। र मौसम परिवर्तन, जलवायु परिवर्तन भनिरहेको छ होइन। र वास्तवमा यहाँ पनि प्रभाव एकदम पाइरहेको छ खाडीमा। यहाँ कुनै कुराले नि यहाँ चाहिँ अछुत छैन, एकदम हर कुरा हामी नेपाली नेपालमा बसेको जस्तो त्यो त्यस्तै मौसम यहाँ चलिरहेको छ अहिले दर्शक है। सायद नेपालमा पनि धेरै जाडो बढेको होला है। अब यहाँ त्यस्तै छ। यहाँ कुहिरो लागेको चाहिँ देखिनँ मैले, तर चिसो चाहिँ एकदम व्यापक चिसो चाहिँ के अरे भएको महसुस गरिरहेको छु। अनि पानी पनि अब यहाँ त यस्तै छ, उल्टो टाइममा पर्छ यहाँ पानी। अब असार साउनमा पर्दैन, यस्तै जाडो महिनामा अब जनवरी फेब्रुअरी, डिसेम्बर जनवरी फेब्रुअरी नै पानी पर्छ यहाँ, यस्तो छ ठाउँ। अनि त्यो सायद त्यही सूचना गरेको होला पानी आउन जस्तो लागिरहेको छ। अब पर्ला नपर्ला त्यो आफ्नो ठाउँमा छ, एउटा यसो विश्लेषण मात्रै गर्न गइरहेको छु म। अनि दर्शकवृन्द, तपाईँहरूले अब मेरो भिडियोलाई कतिको मन पराइराख्नु भएको छ, मैले जानी नजानी भिडियो बनाइरहेको छु होइन। अब यसो सुरु गरेको छु ब्लग भिडियो, अब कुनै मिस्टेक भएको भए, कुनै गल्ती कहीँ बोलेको भए क्षमा चाहन्छु होइन। अब आफूले जानेको कुराहरू, देखेको कुरा, जानेको कुरा भन्यो भने देखेको कुरा कामले काम सिकाउँछ भन्छ होइन। देखेको कुराहरू मैले बोलिरहेको छु दर्शक है। त्यो बोल्दाखेरि कहिले अन्जानमा भुल गल्ती पनि हुनसक्छ, त्यसको लागि क्षमा चाहन्छु। र अब भिडियो बनाउनु त मैले अब छोडेको छैन, गरि नै बनाइरहेको छु होइन, दैनिक त्यसो हालि नै राख्छु। तर त्यो भिडियो चाहिँ के अरे अब कस्तो हुन्छ भने यो दिनमै नै हाल्यो भने चाहिँ त्यो पनि अलिअलि राम्रै हुँदो रहेछ, पानी हाले जस्तै रहेछ क्या, कुनै बोडी बिरुवालाई पानी हाले जस्तै रहेछ यो। दिनदिनै चाहिँ के अरे सानो सानो टुक्रा त्यहाँ प्रस्तुत गरिराख्यो भने त्यो चाहिँ एकदम लिमिटमा जाने रहेछ होइन, बढिराख्ने रहेछ। अब गरेन भने अब त्यो चाहिँ घट्ने रहेछ, जुन पनि कुरा त्यस्तै रहेछ होइन भन्ने कुरो थाहा भयो र प्रयास गरिरहेको छु भिडियो हाल्नलाई। अब तपाईँहरूलाई म भिडियो ठाउँ ठाउँको भिडियोहरू नोटिफिकेसन हालिरहेको छु दर्शकवृन्द। अब हेरौँ कहिलेसम्म हाल्न सक्छु। दुईवटा च्यानल खोलेर प्रयास गरेको होइन, के अरे अब एउटाको हाल्दा एउटालाई नपुग्ने टाइम, एउटाको हाल्दा एउटालाई नपुग्ने, ड्युटीको कारणले गर्दाखेरि पनि अलिकति समस्या भइरहेको छ भिडियो हाल्नलाई। अब भिडियो बनाउन पनि धेरै गाह्रो रहेछ। अब फोटो खिचेर भिडियो खिचेर मात्रै हुँदैन, हरेक कुरा काट छाँट गर्नुपर्ने, दुनियाँ गर्नुपर्ने है। त्यही भएर भिडियो बनाउन नि भ्याइँदैन। अब ड्युटीको व्यस्तताले गर्दाखेरि होइन दर्शकगण, त्यस कारणले गर्दाखेरि अब तपाईँहरू पनि यसो फुर्सदमा हुनुहुन्छ भने कुनै युट्युब च्यानल खोलेर राम्रोसित सेटिङ मिलाएर खोलेर भिडियो हाल्ने गर्नुहोस्। फुर्सदको टाइममा फोकटिया टाइम बर्बाद नगर्नु होला। त्यसबाट त्यस्तो पैसाहरू आर्जन गर्न सकिन्छ भन्ने कुरा धेरै सुनेर मैले पनि धेरै ट्राई गरेको हो। अब एकदम कतिसम्म सक्सेस हुन्छु, छोडिरहेको छैन हाल्नलाई होइन। अब दर्शक, अब आजको मैले यो टपिक चाहिँ मौसम सम्बन्धी टपिक तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु। मौसम चिसो चिसो मौसम छ, अलिकति न्यानो भएर हिँड्नु होला, ड्युटी जानु होला, तातो तातो चिजहरू खानु होला होइन। अनि शरीरलाई स्वस्थ राख्नु होला, व्यस्त राख्नु होला, मस्त राख्नु होला भन्न चाहन्छु। समय छ भने वाकिङ गर्नु, बिहान वाकिङ गरेको धेरै राम्रो। तर मैले चाहिँ अलिकति छुट्टै राखेको छु वाकिङ गर्न अहिले। थोरै अलिकति अस्वस्थताको कारणले गर्दाखेरि अब चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छ, त्यस्तै पारा भयो, अलिक बढी बढी नै भएछ जस्तो लाग्यो मलाई। अनि त्यही भएर मैले केही समयको लागि रेस्ट गरेको थिएँ। आज यसो निक्लेको, साह्रै रेस्ट गर्नु पनि भएन, अब अर्को ज्यान चाहिँ तात्छ भनेर निक्लेको। हस् त दर्शकहरू, फेरि पनि नयाँ नयाँ किसिमको भिडियोहरू लिएर हजुर समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र प्रेमतिकी भ्लगलाई माया गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल, सम्पूर्ण दिन।